अब माइकै काट्नु भने म यतिकै पनि बोल्छु, अलिकति समय दिनुहोस्। तातो पानी र कोरला नाका र रसुवागढीबाट मात्रै 2 अर्ब 50 करोड 83 लाख 16 हजार रुपैयाँ अघिल्लो सरकारले छुट दियो, त्यसको छानबिन गर भनेको छ। र देशैभरि गरेर 3 अर्ब 77 करोड 44 लाख 19 हजार छुट महसुल तथा करका सम्बन्धमा छानबिन गरी असुल उप्पर गर्नुपर्छ भनेर महालेखा परीक्षकले सम्म दिएको छ रिपोर्ट। र यहाँ के हुन्छ कथा सम्माननीय सभामुखज्यू, 14 गते 1 गतेदेखि 14 गतेसम्म 3000 करिब करिब सवारीहरू नेपाल भित्रिन्छन्। गाडी आउँछ 21 गते, भन्सार पास हुन्छ 14 गते भने करका दरको रेट थाहा नभइकन त्यो कसरी आयो? सबभन्दा ठुलो कुरा। सबभन्दा अर्को ठुलो कुरा चाहिँ संसदीय छानबिन समिति बनाउन यसमा के आपत्ति छ? हामीले कसैलाई दोषी करार होइन सम्माननीय सभामुखज्यू। त्यही भए हुनाले अहिले पनि म भन्न चाहन्छु यो अति संवेदनशील विषयवस्तु सम्मानज्यू। अब माइकै काट्नु भने म यतिकै पनि बोल्छु, अलिकति समय दिनुहोस्। यो विषयवस्तु कस्तो हो भने सम्मानज्यू, ठुलो चलखेल भएको छ। यसमा स्पष्टका साथ हामीले यहाँ कुनै अर्थमन्त्रीसँगको कुरा होइन, यो आज मात्र होइन, यो वर्षौँदेखि हुँदै आएको कुरा हो सम्माननीयज्यू, हुँदै आएको कुरा हो, भइआएको कुरा हो। यहाँभन्दा अगाडिका आर्थिक वर्षमा पनि यस्तो कर छली भयो भनेर महालेखा परीक्षकले सम्म रिपोर्ट बुझाइसकेपछि अहिले फेरि शङ्का उत्पन्न भएपछि नेपाल सरकारले नै तपाईँको त्यो इबीहरूलाई जफतमा लगिसकेपछि काट्टकुट्ट भइसिकन टालटुल पार्नलाई समिति बनाउने हो कि संसदीय छानबिन समिति बनाउने हो सम्माननीयज्यू? त्यो भएको हुनाले यो भरि संसद मार्फत सम्माननीयज्यू मार्फत म अपिल गर्न चाहन्छु, यो भन्सारका करहरूको दर हेरफेरमाथि संसदीय छानबिन समिति आवश्यक छ। त्यो संसदीय छानबिन समिति सभामुखज्यूले नै अपिल गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ गर्न अपिल गर्दछु। र अर्को कुरा सम्माननीयज्यू, धेरैले भन्ने गर्छन् शङ्का गर्यो कि क्या हो,
मान्य सदस्य, माइक छैन मान्य सदस्य।
बोतल मात्रै नयाँ हो सम्माननीयज्यू, रक्सी पुरानै हो। त्यही भएर हामीले पाइ पाइमा तपाईँको हेर्नुपर्ने अवस्था आएको छ। हस्, धन्यवाद सम्माननीय। संसदीय छानबिन समिति आवश्यक छ।